लसो जति पनि मेरा यो योग फलका च्यानललाई हेरेर बसिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई है, अनि मेरा सब्सक्राइबरहरू अनि सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै सर्वप्रथम त म लामा सङ्गेको तर्फबाट टसी दिले जनाउन चाहन्छु है। र अब म हजुरहरूको समक्ष यो भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेको छु। र अब भोलिको योगफललाई हेर्दाखेरि अब भोलिको बार चाहिँ तपाईँको बुधबार परेको छ है। बुधबार जुलाई 24 तारिक साउन 9 गते है। अनि अब भोलिको तपाईँको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको तपाईँको यो बार अनि नक्षत्रको फलको योग चाहिँ तपाईँको छुङ्गी ठेपा भनिन्छ है। छुङ्गी ठेपा भनिन्छ है, अथवा पानी पानीको योग है। यो छु नि भनिन्छ है। अब छु भनेको त पानी भयो, नि भनेको फेरि के हो भन्नुहुन्छ होला। अनि यता तपाईँको बारको है खाम पानी, अनि नक्षत्रको खाम पनि पानी परेकोले गर्दाखेरि पानी पानी परेकोले गर्दाखेरि छु नि भनेर अनि दुई भनेर भनिएको है। अनि तपाईँको अब यो छुङ्गी ठेपा योग पानी पानीको योग पर्दाखेरि चाहिँ के हुन्छ अनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ विवाहहरू गर्नुमा राम्रो योग मानिन्छ है। अनि व्यापार सम्बन्धित भयो, अनि कुनै पनि खेती किसानहरू प्रथमचोटि गर्दाखेरि अब लगाउँदाखेरि प्रथम बारीमा अब खेतीहरू लगाउँदाखेरि भयो, लाउने भयो। अनि कुनै पनि सरसफाइहरू है, सरसफाइ अभियानहरू गर्छ नि त आजकल हामीले। अब कोही बेला समाज घर सफाइ भन्छ, कोही बेला बाटो सफाइ भन्छ, कोही बेला अब त्यस्तो संस्थाहरूले कतिवटा है साफसफाइहरू गर्छ नि त। अनि त्यस्तो खालके साफसफाइहरू भयो है। अनि औषधिहरू गर्नुभयो, दबाई पानी गर्नु है। यस्तो योगमा दबाई पानीहरू गर्दाखेरि चाँडै लाग्ने है। अनि आयुको पूजाहरू भयो है, अब अभिषेक ग्रहणहरू भयो, अनि आयुको मन्त्रहरू जपन गर्नुभयो हो। यस्तो प्रकारको अब कार्यहरू गरेमा चाहिँ अनि राम्रो, एकदमै राम्रो भएर जाने है। भोलिको यो तपाईँको एउटा अमृत योग पनि भनिन्छ नि त। अनि तपाईँको अरू चाहिँ भोलिको के छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको नम्गो है, नम्गो अब सधैँ भनेर आएको मैले, सधैँ यो तिथि तिथिमा पर्ने है, 10वटा नम्गो हुन्छ। अनि यो 10वटा नम्गो चाहिँ अन्त हरेक तिथिमा चेन्ज हुँदै यसरी लाग्छ कि। अब भोलिको यो नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको धुर परेको रहेछ है, धुर। अब धुर भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब भोलिको दिनमा तपाईँको मृतक सम्बन्धित कुनै पनि कार्य गर्नु हुँदैन है, अथवा मान्छे बितेका है लासहरू निकाल्नुभयो अनि लासहरू ल्याउनु भयो हैन, हो यस्तो सम्बन्धित चाहिँ कुनै पनि कार्यहरू गर्न हुँदैन। अनि अर्को चाहिँ के परेको छ भन्दाखेरि चाहिँ एउटा निनाक भन्छ है, निमानापो अथवा कालो दिन भन्छ, त्यो पनि परेको छ। तर अब भोलिको ठेजरहरू धेरै राम्रो छ है। अनि अर्को चाहिँ के परेको छ भन्दाखेरि तपाईँको अब मैले हिजो पनि भनेको थिएँ पञ्चक है, अब 5 दिन पञ्चक पर्छ, यो पञ्चक पनि परिरहेको छ तपाईँको। अनि पञ्चकमा कतिवटा कार्यहरू गर्न मिल्दैन भनेर बताइन्छ है। अनि अर्को चाहिँ अब तपाईँको लासा सोक्सा सेसा बारेमा है, मैले सधैँ भनेर आएको तपाईँको लासा अर्थात् कुनै पनि कार्यहरू गर्नुहुने दिन, सोक्सा अर्थात् कुनै पनि धर्मको कार्यहरू, पूजापाठहरू है, धर्मदानहरू हैन, दान पुण्यहरू गर्ने दिन, अनि सेसा कुनै पनि कार्य गर्नु नहुने दिन अथवा बार भनौँ है। यो चाहिँ अब भोलि कुन कुन लोको परेको छ, कुन कुन वर्गको परेको छ भन्दाखेरि चाहिँ अब भोलिको दिन चाहिँ तपाईँको मुसा र सुँगुर छिवालो अनि यो तपाईँको फाक्लो, यो दुईटाको चाहिँ तपाईँको लासा परेको छ है, कुनै पनि कार्यहरू गर्नुहुने दिन है। अनि तपाईँको गोरु वर्ग, गरुड वर्ग, कुकुर वर्गको चाहिँ तपाईँको सोक्सा परेको छ है। लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ तपाईँको सोक्सा परेको छ। अनि तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढुलो अनि तालोको चाहिँ तपाईँको सेसा परेको छ। अब यो कुनै पनि कार्य गर्नु हुँदैन यो बारमा है। अनि यो बारहरू अब हेरेर हजुरहरूले जानकारी लिएर कुन कुन बारमा के के गर्नुहुने रहेछ, अब आआफ्ना लोहरूको है के गर्नुहुने के नगर्नुहुने अनि राम्रोसँगले हेरेर अनि त्यही हिसाबले कार्यहरू गर्नुहोस् होला है। अनि अब भोलिको पाहुना जाने दिशा चाहिँ तपाईँको पाहुनाहरू जानु परिहाल्यो भने चाहिँ भोलिको तपाईँको दक्षिण दिशाबाट पारेर जानुभयो भने राम्रो हुनेछ है। अब अर्को चाहिँ तपाईँको केस काट्ने सम्बन्धित, अब भोलिको दिनमा केस काट्नु हुन्छ हुँदैन भन्दाखेरि है, अब भोलिको दिनमा केस काट्नु हुने रहेछ है। भोलि अब यो अब तिब्बती महिनाको हैन छेचोप्गे भनिन्छ है, 18औं तिथिमा चाहिँ तपाईँको कपाल काट्नु हुने रहेछ। के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपाल काट्यो भने तपाईँको आर्थिक वृद्धि भएर जानेछ। त्यसले गर्दाखेरि कपाल काट्ने सायद राम्रो रहेछ है। अनि अर्को चाहिँ तपाईँको अब भोलिको समय बारेमा है, अब कुनै पनि कार्यहरू गर्नुको लागि कुन चाहिँ समय राम्रो छ भनेर हेर्दाखेरि चाहिँ तपाईँको बिहानको 8 बजे है, अनि बेलुकाको 3 बजे है, अनि बेलुकाको 7 बजे अनि बिहान पाखा 2 बजे है। अनि यो समय राम्रो छ कुनै पनि कार्य गर्नको लागि। अब यो समय पारेर अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने राम्रो हुनेछ है। र भन्दै अब यो मेरो योगफलहरूलाई म धेर नतन्काउँदै अब यहीँ नै म बिदा लिन चाहन्छु। अनि अब हजुरहरूलाई सधैँ नै मैले भनेको जस्तो है, अब के कति अब हजुरहरूलाई फाइदा हुँदै होला मेरो यो योगफलहरूले, भिडियोले है, हजुरहरू कतिपयलाई धेरै धेरै फाइदा हुँदैछ होला है, फाइदा भएको छ छैन है, हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। अनि हजुरहरूको जे जति यो योगफलहरू भयो, वर्गहरू, लोहरू भयो, मेवा भयो, पर्खा भयो, लासा सोक्सा सेसा भयो, यी सम्बन्धित अनि कुनै पनि हजुरहरूसँग प्रश्नहरू छ भने मलाई कमेन्ट बक्समा लेख्नु सक्नुहुनेछ। म जे जति हुन्छ अलिक ढिलो हुनु पनि सक्छ, अलिक छिटै हुनु पनि सक्छ है। जे जस्तै भए तापनि हजुरहरूको म उत्तर दिने प्रयास गर्नेछु है। अनि हजुरहरूले अब मेरो यो भ्लगलाई जति पनि हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् होला है। सब्सक्राइब गरिदिनु हुने सबैजनालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद है। अनि मन परेमा लाइक गरिदिनुहोस्। अनि हजुरहरूलाई जे जति फाइदा भएछ हजुरहरूदेखि अन्य अन्य सबैजनालाई फाइदा हुन सकोस् भनेर सेयर पनि गरिदिनुहोस् है। किनभनेदेखिलाई चाहिँ अब मैले यो भिडियो बनाएको कारण चाहिँ अब हजुरहरूको कतिपय त अब फोनहरू गर्नु सक्छ, यसरी अब लामा भेमीहरूसँग, लामालाहरूसँग, कुशलाहरूसँग कन्ट्र्याक्टमा हुन्छ है। अनि कतिपयकोमा नम्बर हुन्छ, कतिपयले कल गरेर पनि सोध्नुहुन्छ, कतिपयले अब लामाहरू चिनाजानै हुन्छ है। अब उहाँहरूलाई धेरै सजिलो हुन्छ नि त। तर अब कति कति चाहिँ कस्तो हुन्छ भने अब कति है बिचरा अब कस्तो कस्तो जग्गाको हुन्छ, कतिकोमा अब नम्बरहरू हुँदैन, कतिकोमा अब भोलिको लागि के हुन्छ होला, के होला, के कस्तो होला दिनहरू भन्नेहरू एउटा जिज्ञासुहरू हुन्छ नि त है। अनि त्यस्तो प्रकारले अब मैले सबैजनाले जान्नु सकोस् भन्ने हेतुले चाहिँ मैले अब यो हजुरहरू सबैजनाको लागि फाइदाको लागि नै मैले यो भिडियो बनाएको हो है। अनि त्यसले गर्दाखेरि अनि हजुरहरूले सेयर पनि गरिदिनुहोस् होला है। अब हजुरहरूले जे जति फाइदा पाउनुभएको छ अनि अन्य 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 अब नपाउनु सक्ने सबैजनाले यो पाउनु सकोस्, जान्नु सकोस् होइन, समयहरू, योगफलहरू, लासा सोक्सा सेसाहरू सबै सबै जान्न सकोस् भन्ने हेतुले है हजुरहरूले कृपया सेयर गरिदिनुहोस् होला है भन्दै अब म यही भ्लगलाई म यहीँमा समाप्त गर्नेछु र भोलिको म यो योगफलहरूलाई लिएर हजुरहरू समक्ष फेरि उपस्थित हुनेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।